नमस्कार दर्शकवृन्द, यति बेला तपाईहरु अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। म सुप्रिया ढकाल केही खबरहरूको संगालो लिएर उपस्थित छु। पूर्व सचिव भीम उपाध्यायमाथि साइबर क्राइमको मुद्दा दर्ता भएको छ। प्रहरी सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँमा विद्युतीय कारोबार ऐन 2063 अनुसार मुद्दा दायर गरेको हो। उनलाई 5 वर्षसम्म कैद सजाय माग गर्दै मुद्दा दायर भएको अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठले जानकारी दिए। यही वैशाख 10 गते उपाध्याय पक्राउ परेका थिए। भोलिपल्ट अदालतले उनीमाथि अनुसन्धान गर्न प्रहरीलाई 3 दिनको म्याद दिएको थियो। उपाध्यायले सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्र हत्या गर्ने गरी गैर कानूनी विषय लेखेको प्रहरीको आरोप छ। यस विषयमा पछिल्लो समय 3 करोड नेपालीको मन जितेका चर्चित पत्रकार रबि लामिछानेले स्ट्याटस मार्फत यस्तो लेखेका छन्। साइबर कानून अभिव्यक्तिमाथि बन्देज लगाउने हतियार बनिरहेको छ। सामाजिक सञ्जालमा आलोचना गरेकै कारण पूर्व सचिव भीम उपाध्यायलाई पक्राउ गर्नु संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको विरुद्धको कार्य हो। लोकतान्त्रिक मान्यताको धज्जी उडाउनु हो। भीम उपाध्यायलाई अविलम्ब रिहा गरियोस्, सरकारी दादागिरी बढी भयो। उनको यस स्ट्याटसमा थुप्रै कमेन्टहरू आएका छन्, जसमध्ये भीम उपाध्याय सरका 5000 फेसबुक मित्रहरूमध्ये अधिकांश इन्जिनियर, ठूला नेता, उच्च पदस्थ कर्मचारी, पत्रकार र एलिट क्लासका मानिस देश विदेशमा समेत उल्लेखनीय छन्। म जस्तो सर्वसाधारण बिरलै फेसबुकका साथी छन्। 58,000 फलोवर छन्। उनलाई अनावश्यक दुःख यातना दिने नियतवश कोरोनाको महामारीमा हुने संक्रमणको जोखिम विचार समेत नगरी वा गरेरै पनि हुन सक्छ। लकडाउनको मौकामा चोर बिरालोले दुध चोरेको जस्तो दाउ गरेर गरिएको गिरफ्तारी विरुद्ध जुन स्तरमा आवाज उठाउनु पर्ने हो त्यो हुन नसकेकोमा म दुखी छु। अझै केही नेता र दलका दासहरू उनको गिरफ्तारीलाई जायज ठहर्याउने घृणित अमानवीय करतुत र कुबुद्धिले समाज निकै दूषित भएको देखियो। यस्तै कबीर केसी लेख्छन्, भीम उपाध्यायलाई लाग्ने साइबर मुद्दा, 62 अर्ब कर छली एनसेल, 70 करोडे गोकुल बास्कोटा, बालुवाटार जग्गा प्रकरणका अगुवा, लकडाउन उल्लंघन गर्ने पूर्व आइजिपी सर्वेन्द्र खनाल र आजीवन झुट बोलेर जनतालाई निराश बनाउने नेताहरूलाई किन लाग्दैन? अर्को खबर छ, महानगरीय प्रहरी परिसर काठमाडौँले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदद्वय महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अपहरण तथा शरीर बन्धकको जाहेरी दर्ता गर्न अस्वीकार गरेको छ। जनता समाजवादी पार्टीका शीर्ष नेताहरू पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका नेताहरूसहित पूर्व स्वास्थ्य मन्त्री सुरेन्द्र यादव जाहेरी दर्ता गर्न टेकु पुगेका हुन्। तर परिसर प्रमुख एसएसपी श्यामलाल गेवालीले जाहेरी दर्ता गर्न अस्वीकार गरेका छन्। उनी नहुँदा एसपी सोमेन्द्र राठौरले पनि दर्ता गर्न नमिल्ने बताएका थिए। उनले दर्ता गर्ने नै भए घटना भएको भनिएको जिल्ला महोत्तरी जान सुझाएका थिए। जाहेरी दर्ता नभएपछि प्रहरी परिसरबाट बाहिरिएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो मुद्दामा जाहेरी नदिँदा पनि राज्य आफैले अनुसन्धान गर्नुपर्ने बताए। उनले भने, प्रहरीलाई केही दोषारोपण गर्न चाहँदैनौ, उहाँहरूको पनि बाध्यता होला, तर ओलीतन्त्रको राज्यको कानून विधान सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, साथै आफै अपहरणमा समेत मुछिएको छ। यो घटना अझै गम्भीर बनेको र देश गम्भीर संकटतर्फ उन्मुख भएको उनले बताए। पूर्व आइजिपी खनाल, श्रेष्ठ र बस्नेतले तत्कालीन समाजवादी पार्टी फुटाउने प्रयासमा 10 वैशाखमा महोत्तरी पुगेर सांसद यादवलाई काठमाडौँ ल्याएका थिए। समाजवादी पार्टीका नेताहरूले प्रधानमन्त्रीकै निर्देशनमा आफ्ना सांसदलाई अपहरण गरिएको दावी गरे। भोलिपल्ट बिहानै सांसद यादव मेरियट होटलमा भागेर समाजवादी पार्टीका नेताहरूको सम्पर्कमा पुगेका थिए। पछि यादवले आफूलाई अपहरणकै शैलीमा काठमाडौँ ल्याइएको बयान दिएका छन्, तर खनाल, श्रेष्ठ र बस्नेतले भने उनकै सहमतिमा काठमाडौँ ल्याइएको बताउँदै आएका छन्। दर्शकवृन्द, महानगरीय प्रहरी परिसर काठमाडौँले सांसदद्वय बस्नेत र श्रेष्ठ तथा पूर्व प्रहरी महानिरीक्षक खनाल विरुद्ध अपहरण तथा शरीर बन्धकको जाहेरी दर्ता लिन अस्वीकार गरेपछि रबि लामिछानेले युवराज कणेल र दीपक बोहरालाई ट्याग गर्दै एउटा स्ट्याटस लेखेका छन्। चितवनमा भएको घटनामा सर्वेन्द्र खनालकै निर्देशनमा मेरो र युवराजका विरुद्ध काठमाडौँमा उजुरी लिन मिल्ने, उहाँहरूको विरुद्धमा नमिल्ने? उजुरी लिएर महोत्तरी पठाउन सकिन्छ, तर उजुरी नै नलिन कसरी मिल्ला? कानुन सानालाई मात्रै, अराजकताको खाल्डो यति ठूलो नखन्नुहोस्, पुरिने तपाईहरू आफै हो। दर्शकवृन्द, पछिल्लो समय रबि लामिछानेका केही स्ट्याटसहरू धमाधम आइरहेका छन्। यस्तैमा अर्को एउटा सन्दर्भ छ, ज्ञानेन्द्र शाही पक्राउको विषय। उनले लेखेका छन्, ज्ञानेन्द्र शाहीले के गरेछन् र पक्राउ परेछन् भनेर बुझ्दा जानकारी पाए कि उनले मानिसलाई खाना खुवाउने काम गरेछन्। सरकारले राहत वितरण गरेको होला, तर त्यो प्रभावकारी भएको छैन। कतिपय स्थानीय प्रतिनिधिहरू आफ्ना कार्यकर्तालाई मात्र छानी छानी राहत।
बाँडिरहेका पनि छन्। यस्तो अवस्थामा भोकै परेका नागरिकलाई खर्चको जोहो गरेर राहत दिनु धर्म हो। लकडाउनको उल्लङ्घन नहुने गरी स्थानीय प्रशासनसँग समन्वय गरेर सक्नेले सहयोग गर्ने बेला नै यही हो। अन्य अपराध गरेका भए बेग्लै कुरा, तर महामारीका बेला भोकालाई खाना खुवाउनेलाई धन्यवाद दिने हो, सजाय दिने होइन। विकृतिको चाङमा उभिएको सरकारका विरोधमा ज्ञानेन्द्रले अलि कडा बोले होलान्, तर भ्रष्टाचार गर्नेलाई समाउने कि भ्रष्टाचार विरुद्ध बोल्नेलाई समाउने? भोका जनतालाई खाना खुवाएकोमा धन्यवाद दिँदै अब प्रशासनले ज्ञानेन्द्र शाहीलाई रिहा गरोस्। ज्ञानेन्द्रजीले पनि स्थानीय निकायसँग समन्वय गरेर राहत कार्यक्रम सञ्चालन गर्नुपर्छ। रबि लामिछानेले यो स्ट्याटस 22 अप्रेलमा पोस्ट्याएका हुन्। हामी यस्तै खबर संगालो लिएर फेरि आउनेछौँ। अनलाइन टिभी नेपाल सँगै रहनुहोला।
रहेका मानिसहरू र पूर्व प्रहरी प्रमुखको संलग्नतामा जुन अपहरण जस्तो अत्यन्त जघन्य प्रकृतिको घटना घट्यो, त्यो स्वतः नै हाम्रो कानुन अनुसार त्यो एउटा सरकारवादी मुद्दा बन्छ र प्रथम दृष्टिया नै स्वतः नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ। सामान्य तरिका त्यो। तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो। त्यसले अहिले हामी यहाँ प्रहरी आदिलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ। जुन यो ओली तन्त्र छ, जसले लोकतन्त्र, मूल्य मान्यता, विधान, संविधान, कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतङ्कित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँहरूले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिराख्नु भएको छैन। त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। त्यसैले हामीले यसलाई चाहिँ तपाईँहरू मिडियाकर्मीहरू मार्फत देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ, हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्दै छन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ।
प्रहरी चौकीमा गएर जानकारी दिनुपर्ने, त्यसअनुसार चाहिँ हामीलाई त यो आशा थियो कि बोलाएर सोध्छ मिडिया मार्फत धेरै ठाउँमा, नबोलाइकन तापनि हामी नजदिकमा दियौँ। अब आउँदाखेरि अब उहाँ चाहिँ सिधा रूपमा आएर के भन्नुभयो भने केही बाध्यता छ हाम्रो, यो हामी लिँदैनौँ, यसको अर्को के उपचार हुन्छ बरु त्यो उपचारमा जाउँ, जो ममाथि पनि कानुन लाग्छ त्यस्तो उपचारमा जाउँ, हामीलाई केही बाध्यता छ, म लिन सक्दैन भन्नु।
अब हजुरले कुन उपचार चाहिँ खोज्नुहुन्छ?
अब कसरी अगाडि बढ्नुहुन्छ?
अलिकति पछाडि गएपछि
मेरो निवेदनै नलिइसकेको अवस्थामा बोलीको
सिधै भन्नुभयो
अब के छ भने सबभन्दा ठुलो कुरा के छ भने त्यो सही हो कि गलत हो के हो, पहिले त म इन्भेस्टिगेसनको लागि हामीले जाहेर गरेको छौँ।
कुरा कहाँबाट आयो? त्यसो लिनु पर्थ्यो कि अनुसन्धान गर्नु पर्थ्यो नि त।
अब के ठिक छ गलत छ उहाँले गर्नुपर्ने कुरा हो। त उहाँले चाहिँ अब निवेदन नलिइकन र आफै पनि उहाँले गर्नुपर्ने कुरा हो। अब सही गलत उहाँले छानबिन गर्नुको पर्ने कुरा हो। तर यदि गलत छ, मैले गलत भनेछु भने उहाँले प्रमाणित गर्नु पर्थ्यो नि त। त पनि निवेदन नै नलिएपछि अब सही गलतको त यहाँ कुरै
डाक्टर साहब, हजुरको अपहरणमा को को संलग्न भएको थियो, कसका
आठो भन्नुभयो निवेदन ठिकै छ, त्यो पछि अब
त्यो हामीले निवेदनलाई
विरुद्ध चाहिँ जाहेरी लिएर आउनु भएको थियो?
पछि गरौँला के।
यो हामीले त पहिले पनि भनिसकेको छौँ होइन, पहिले जुन मिडियामा सुन्नुभएको थियो।
भनिसकेको जाउँ सर, जाउँ।
रहेका मानिसहरू र पूर्व प्रहरी प्रमुखको संलग्नतामा जुन अपहरण जस्तो अत्यन्त जघन्य प्रकृतिको घटना घट्यो, त्यो स्वतः नै हाम्रो कानुन अनुसार त्यो एउटा सरकारवादी मुद्दा बन्छ र प्रथम दृष्टिया नै स्वतः नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ। सामान्य तरिका त्यो। तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो। त्यसले अहिले हामी यहाँ प्रहरी आदिलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ। जुन यो ओली तन्त्र छ, जसले लोकतन्त्र, मूल्य मान्यता, विधान, संविधान, कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतङ्कित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँहरूले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिराख्नु भएको छैन। त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। त्यसैले हामीले यसलाई चाहिँ तपाईँहरू मिडियाकर्मीहरू मार्फत देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ, हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्दै छन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ?
प्रहरी चौकीमा गएर जानकारी दिनुपर्ने, त्यसअनुसार चाहिँ हामीलाई त यो आशा थियो कि बोलाएर सोध्छ मिडिया मार्फत धेरै ठाउँमा, नबोलाइकन तापनि हामी नजदिकमा दियौँ। अब आउँदाखेरि अब उहाँ चाहिँ सिधा रूपमा आएर के भन्नुभयो भने केही बाध्यता छ हाम्रो, यो हामी लिँदैनौँ, यसको अर्को के उपचार हुन्छ बरु त्यो उपचारमा जाउँ, जो ममाथि पनि कानुन लाग्छ त्यस्तो उपचारमा जाउँ, हामीलाई केही बाध्यता छ, म लिन सक्दैन भन्नु।
अब हजुरले कुन उपचार चाहिँ खोज्नुहुन्छ?
अब कसरी अगाडि बढ्नुहुन्छ?
अलिकति पछाडि गएपछि
लिएर निवेदनै नलिइसकेको अवस्थामा बोलीको
सिधै भन्नुभयो
अब के छ भने सबभन्दा ठुलो कुरा के छ भने त्यो सही हो कि गलत हो के हो, पहिले त म इन्भेस्टिगेसनको लागि हामीले जाहेर गरेको छौँ।
कुरा कहाँबाट आयो? त्यसमा लिनु पर्थ्यो त, अनुसन्धान गर्नु पर्थ्यो नि त।
अब के ठिक छ गलत छ उहाँले गर्नुपर्ने कुरा हो। त उहाँले चाहिँ अब निवेदन नलिइकन र आफै पनि उहाँले गर्नुपर्ने कुरा हो। अब सही गलत उहाँले छानबिन गर्ने कुरा हो। तर यदि गलत छ, मैले गलत भनेछु भने उहाँले प्रमाणित गर्नु पर्थ्यो नि त। त पहिले निवेदन नै नलिएपछि अब सही गलतको त यहाँ कुरै
डाक्टर साहब, हजुरको अपहरणमा को को संलग्न भएको थियो, कसका
आठो भन्नुभयो निवेदन ठिकै छ, त्यो पछि अब
त्यो हामीले
विरुद्ध चाहिँ जाहेरी लिएर आउनु
त्यो
निवेदनलाई
भएको थियो?
पछि गरौँला कि।
यो हामीले त पहिले पनि भनिसकेको छु होइन, पहिले जुन मिडियामा सुन्नुभएको थियो।
मिलाइसकेका छौँ कि भनिसकेका छौँ।